नयाँ खुसीको कुरा के भने साथीहरू, पैसा आउनु थाल्यो युट्युबबाट। यो फलको नाम जान्नेलाई म 50 रुपियाँको रिचार्ज हालिदिन्छु है। मेरो कस्तो दुखेको छ नि अग्रिमा कसलाई भन्नु अर्को भेट्ने नि एकदम दुर्लभ फल हो, खानुपर्छ यो। हातमा पैसा लिएर के गर्नु के गर्नु भइरहेछ, अनुहार सिसा जस्तो ढल्ल हुन्छ कि। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र तपाईँहरूको मनमा आइसकेँ, छाइसकेँ। I hope मेरो सबै युट्युब परिवारहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन साथीहरू। नयाँ भिडियो, नयाँ भ्लग। अनि यो भेस्ट फेरि मैले लगाएँ है आज। यो चाहिँ मेरो भेस्ट एकदम लकी चाम भेस्ट मैले माने यसलाई, किनभने टपिक बन्द गरिदिन्छु त्यो भन्दिनँ ल। ल साथीहरू, अब आज हेर्नुहोस् न, अब अचानक 2-3 दिन भयो होइन। अस्ति तपाईँहरूले भ्लगमा देखिराखेकै हुन्थ्यो, मम्मीलाई लिएर जाने, हस्पिटल लिएर जाने जाने भनिराखेको थिएँ। अनि लगेर ल्याए पनि होइन, ट्रिटमेन्ट गरेर ल्याइए पनि, अनि एकदम विक भएर उठ्नै सकेको हुन्न क्या मम्मी, विक भएर त्यो औषधिहरू चलाएपछि। अनि यसो गएर छोरीको अनुहार देखायो भने पनि अलिकति मम्मी खुसी हुनुहुन्छ कि भनेर गएर अब आज चाहिँ जाने अग्रिमा र म होइन। अनि पिङ्गल आन्टीको पनि काम छ अरे र आन्टी पनि जाँदै हुन्छ। ल साथीहरू, आज अब हामीले के के गऱ्यौँ कसो गऱ्यौँ सबै टाइटल र थम्बनेल हेरेरै तपाईँहरूले थाहा पाइसक्नुभयो होइन, भिडियो के कस्तो छ भनेर। भिडियो मन पराइदिनु होला है साथीहरू, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो जो जो नयाँ मेरो युट्युब परिवारहरू जोडिनुहुन्छ नि, नयाँ साथीहरू जो जो जोडिनुहुन्छ, प्लिज सब्सक्राइब र लाइक चाहिँ गरिदिनुहोस् ल। अनि अर्को नयाँ खुसीको कुरा के भने साथीहरू, पैसा आउनु थाल्यो युट्युबबाट है, पैसा आउनु थाल्यो। मेहनत गरे अनुसार परिश्रम एकदम हाँस उठ्दो छ, र पनि आउनु नि ठुलो कुरो हो होइन, मोनिटाइज भएर पैसा आउनु नि ठुलो कुरो हो, त्यसैमा म ठुलो मानिरहेको छु। हस् हेरौँ यो के हो गेस गर्नु है।
मलाई थाहा छैन।
अनि हाम्रो पुरानो दिदी, हाम्रो बडी है,
सुपारी जस्तै छ।
अनि एक पाउ मात्रै
ट्राई गरौँ।
पहिलेदेखि उहाँसँग चाहिँ गर्नु। यो चाहिँ एकदम उहाँले अनएक्सपेक्टेड फ्रुट्सहरू खुवाउनुहुन्छ, भक्मिलोहरू होइन।
कसरी खानु? कताबाट? तलबाट चुस्नु।
यहीँबाट कताबाट चुस्नु मन छ मेरो छोरीले बिचरा। राममामाहरू कहाँ थियो, पोहोर ल्याइदिएको हुन्थ्यो त। ल सिस्नो पनि रहेछ, अर्ग्यानिक सिस्नो, यो राम्रो खाले। अनि बढी
पनि खानु, दाना पनि,
50 रुपियाँ पावा।
my God, 50 रुपियाँ पावा अरे।
दाना पनि खानु।
दिनु न मलाई।
त्यही यो चुस्ने मात्रै हो।
अनि अर्को मान्छे लानु न, त्यो राम्रो। भोलि लाने। भोलि त भोलि आउँदैन, यही मात्रै हो।
यो डल्ले खोर्सानी कसरी?
अब फेरि आज लगेर कहाँ घर जाँदिनँ अनि।
यो कस्तो मिठो हुन्छ सिस्नो। यसको यो फलको नाम जान्नेलाई म 50 रुपियाँको रिचार्ज हालिदिन्छु है। मेरो साथीहरू सबैजनालाई भन्नु होला, 50 रुपियाँको रिचार्ज हालिदिन्छु कसम मैले भने।
ए सब खानुपर्ने यो पछाडिको।
ए यति किने मैले, यति छ, लिन आउनु होला छिटो छिटो गरेर।
उसलाई।
आमा म छोरी त मभन्दा अल्गी भइरह आज त।
साह्रै महँगो भएछ नि पानीपुरीको मूल्य।
छोरी मभन्दा अल्गी हो। अब छोरी र म चाहिँ पानीपुरी खाने, खतरा उर्लारेको मिठो पानीपुरी खाने। अनि छोरीको मुड चेन्ज गरिदिने, हाँस्ने होइन। अहिले रुन्चे अनुहार भएको छ नि छोरीको, अब पानीपुरी खाएपछि हाँस्छ है, नहाँस्ने।
नानीको नाक छेडेको कि क्या भर्खर?
नरौ है, अब चाहिँ पिट्छु नि म।
अलिक पर छोडिदिनु भएछ, राम्रो राम्रो छोडिदिनु भएछ। पहिला हामीले वर छोडेर अहिले पर।
नाक छेड्दा रुने को भन्दाखेरि मेरो छोरी हो। कस्तो दुखेको छ नि अग्रिमा कसलाई भन्नु। ल हामी पनि पानीपुरी खाने, मिठो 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 पानीपुरी। सबै लुगाभरि लायो है। मेरो छोरीलाई माछा कसरी मार्छ भनेर यहाँ देखाउँदैछु। बल्छी थाप्दै रहेछन् केटाहरूले, सानो फुच्चाफुच्चीहरूले। पानी पुरा छ नि त, जलमग्न छ। अनि बल्छी थाप्दैछन्। यहाँ माछा पनि मारिसकेका छन् यहाँनिर बल्छी थाप्दैछन् यिनीहरू। यो भाइको पो खतरा रहेछ त बल्छी त। एउटा माछा पर भने देखाउँ है भनेको त।
खायो खायो, तिमीहरूको गडेउलाहरू सबै खाइदिइसक्यो चारो। तानो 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 तानो, आयो आयो।
तिम्रो डन्डी
पानी पर्न थालेको हो।
पानी त पर आएको।
खै पर पर ऊ माछा परो। खै भाइ हेरौँ हेरौँ एकछिन। ए यसरी पर्छ यो माछा। मैले अस्ति कति खोजेको पाल्नलाई।
योभन्दा ठुलो यता छ।
यो माछा कस्तो छिटो हौ भाइ त, क्या छिटो रहेछ न हौ। यहाँ ठुल्ठुलो छ अरे। कुन कुन हो यो? एउटा हिले होइन यो, अर्को ए
दाइ तपाईँको योबाट हाम्रो बल्ता
भागौँ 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 भागौँ। पानी पर भाइहरूले माछा मारेन, ऊ अर्को भाइले फट्टै निकालिहाल्यो। देख्यौ कस्तो भएर पऱ्यो?
देखिनँ, परेपछि मात्रै देख,
अनि त्यो तान्दाखेरि देखियो क्या।
म त देखिनँ।
मैले त देखेर त अनि तिमीलाई देखाएको त। तिम्रो ध्यान कता हुन्छ? तिमी लाटीमा हौ नि त, लाटी
म त्यो के पो समुद्रमा यस्तोमा हेर्दै थिएँ क्या, देखिन्छ कि देखिँदैन माछा।
पानीमा। ला ला हामी साथीहरू उर्लारी आएको छौँ मम्मीलाई हेर्न होइन। उसको नाक पनि हिजो छेडेको देखिहाल्नु भयो होला नि त भिडियो।
ला पानी अब पाक्छ।
केही हुँदैन केही हुँदैन। अनि बुच्चाए जस्तो भइसकेर फेरि सुन दोकान गएर छेड्देर दुध दुखे दुःख पाइ। ल साथीहरू मम्मी बिरामी भएर हामी चाहिँ आएको आइछौँ धाएको धाइछौँ होइन। अस्ति औषधि दिएर औषधि चलाइरहेको थियो, पुरा फेरि बिरामी हुनुभएछ। अनि हेर्न आयौँ आज। अब आज आएर म जाँदैछु घर, फेरि भोलि आउँछु।
किन भोलि?
अब उता पनि त्यस्तै बाध्यता छ, यता पनि बाध्यता छ होइन।
मम्मी
भोलि फेरि आएर बसेर हेर्छु ओर्छु, त्यस्तो छ है साथीहरू। अब हवस्, भोलि अघि मलाई नलिआउने, म एक्लै आउँछु अनि जान्छु।
भोलि चाहिँ म आउँदिनँ ल। अनि मम्मी कहिले फर्म भर्ने त?
ल
छम छम पखाल त छोरी यो।
साथीहरू, त्यो अघि किनेको जिनिसहरू नभन्नु है, नाम नभन्नु नि। मैले पुरस्कार राखेको छु 50 रुपियाँ पुरस्कार राखेको छ यसको नाम भन्नेलाई। 50 रुपियाँको रिचार्ज राखेको छु क्या। यो फलको नाम थाहा पाउनेलाई पुरस्कार राखेको छ।
अहिले थाहा पाउँदैन हामी।
कस्तो मग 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 सेट पाएको नि,
ला
दिदी उसले
के गरेको हौ मम्मी यस्तो तपाईँले?
पखालिदिनु न,
ल्याउनु ल्याउनु बहिनी, खाइहालौँ, पखालेर सबै पखाल्नु, उसलाई घर लानै नखाऊ।
पखाला ल्याउनु ल्याउनु।
कहाँ लान्छ र ऊ?
अझै
यो मैले मम्मीलाई डायमन्ड औँठी किनेको है युट्युबको पैसाले।
नाटो चाहिँ नाटो चाहिँ किन भन्नु?
डायमन्ड।
यो डायमन्ड होइन त, डायमन्ड
डायमन्ड हो के साह्रो भन्नुभएको?
डायमन्ड हेर्नु लाएर
यता
यो त खोलिँदैन।
बाठो खोलिँदैन भनौँ।
होइन, खोल्दैन, खोलिँदैन के।
यो त कहाँ हो कहाँ झरझर आउँदैछ नि हेर्नु त।
बुढीलाई भोलि 1 रुपियाँ छोडिदिनु।
सबभन्दा सानो 20को, त्यहाँबाट आधा किलो 50को, अर्को 100को, 50को त्यो उता
अघि दिउँसो सुत्दाखेरि मैले उयो
20को सानो।
नानी खाऊ यो। यो फल त भेटिँदैन नि, एकदम दुर्लभ फल हो, खानुपर्छ यो।
किन त्यहाँ राख्नु हौ यो? किन त्यहाँ राख्नु यो?
ए बहिनी दाजु, ए दाजु, नाति दाजु,
खै दाजु, मैले दाजु
खै ममलाई बहिनी भन त, बहिनी भन न। खै कसरी भन्छ देखाउ त हामीलाई।
मलाई भन्दै गरेँ नि, मलाई बहिनी भन्दै
मलाई भन न, मलाई यता यता भन त।
पिङ्गला ममलाई
बहिनी खै लुडो।
है डिलिट।
बहिनी भन्दै गरेँ, बहिनी हो।
ल साथीहरू, मम्मीलाई हेरिसकेर आएर होइन, म यहाँ पश्चिममा कस्मेटिक पत्री कस्मेटिक पसलमा आएर सामानहरू लाँदैछु। यहाँ चाहिँ होलसेल पाउँछ होइन, यहीँबाट कारोबार गरेको निकै भयो। अनि कोही कोही बेला अनुहार चाहिँ देखाउन आउँछु, तर फोनकै भरमा काम हुन्छ, त्यति पनि सुविधा छ होइन।
सबै ब्रान्डको पाइन्छ।
सबै ब्रान्ड पाउँछ यहाँनिर, एकदम खतरा खतरा एकदम।
9 3 10।
अनि यहाँ चाहिँ मेरो आन्टीलाई पनि होलसेल ठाउँ देखाइदिएको होइन। अनि आजको चाहिँ यस्तै छ साथीहरू, अब हिँडेको ओरेको होइन, किनमेल गरेको ओरेको छ। यी हातमा पैसा लिएर के गर्नु के गर्नु भइरहेछ। यो पैसा चाहिँ अब त्यही स्कोट, मैले स्कोट एउटा स्कोट यो किनेँ, यसलाई के भन्छ, मर्निङ वाकमा इभिनिङ वाकमा हिँड्ने होइन, स्पोर्ट ब्रा, खुलम खुला भन्दै स्पोर्ट ब्रा अरे।
त्यो अलिक राम्रो थियो नि त। स्पोर्ट ब्रा। के हो मान्छे
के लजाउनु होइन।
बेच्ने भएपछि के उ गर्न त?
मान्छे म सुरुमा पुगिसक्यो।
अनि एकदम यहाँ चाहिँ साथीहरू मेरो अनुहार एकदम अब तपाईँहरूले देखिराखेकै हुन्छ नि त, एकदम अब ओइली पनि होइन, एकदम स्वेटी छ होइन, स्वेट धेरै आउँछ।
चक्लेट
अनि स्वेट धेरै आउँछ, त्यही भएर अब यो सिरमहरू मोइस्चराइजरहरू के के लाउनु पर्यो, अलिकति अनुहारलाई अलिकति ध्यान दिनु पर्यो भन्दैछु होइन। सनस्क्रिनहरू लगाइवरी।
ए यो यस्तो खाले यस्तो त्यो यस्तो लियो अनि यस्तो यस्तो गर्दै दबाई जस्तै हुन्छ नि।
यहाँ यो अब भिटामिन सी लाउँछु अनि सनस्क्रिन पनि लाउँछु। सनबर्न छ दाजु?
हजुर, सनबर्न।
सनबर्न ऊ त्यो मामा अर्थको ऊ त्यो रहेछ, दिनु दिनु। मामा अर्थको चलाइरहेको छु सनस्क्रिन। सनबर्न होइन साथीहरू, मैले चाहिँ यो अहिले मामा अर्थको अस्ति पनि तपाईँहरूलाई देखाएँ होला होइन, मेरो अनुहारमा चाहिँ एकदम सुट गर्यो के। यो 50को लगेको छु, एफबिएफ के SPF 50को, यो दुईवटा लान्छु। यो भेटिँदैन, अस्ति पनि नभेटेर कम्ती गाह्रो भएको थिएन, एकैचोटि दुईवटा लगाएर राखिरहेको छु। अनि मोइस्चराइजर पनि दिनु न, कुन राम्रो हुन्छ?
यसैको
ऊ कोकोनटको पनि ए त्यो तेल पनि रहेछ त मामा अर्थकै
राम्रो मोइस्चराइजर दिनु त। मामा अर्थको तेल सेल लाँदिनँ, मामा अर्थकै अहिले म प्रोडक्टहरू चलाइरहेको छु।
मेरो लागि क्या।
तिमी तेल त्यो नलगाऊ, कोकोनटै अहिले राम्रो हुन्छ। यो लगाइरहेको थिएँ सनस्क्रिन होइन साथीहरू, अनि मैले राम्रो भएर मेरो फेसलाई सुट गरेर अनि मैले यो त फेसवास कि मोइस्चराइजर हौ?
Moisturizer,
यो मैले फेसवास पनि यही लगाएको छ होइन, ग्लास के भन्छ
moisturizer, moisturizer, rice oil free
होइन, राइस ओइलकै के, rice oil free लगेको छ क्या। मैले फेसवास पनि अस्ति यो मामा अर्थकै यो मोइस्चराइजर पनि लगेँ। अनि यो सिरम, यसलाई के भन्छ, सेरमै भन्छ होइन, फेस सेरम पनि यसैको लगेँ।
face serum नै।
अब हेरौँ मेरो अनुहार सिसा जस्तो झल्ल हुन्छ कि।
तपाईँहरूले पनि ट्राई गर्नु होला।
तपाईँहरू पनि यो खोजी खोजी ट्राई गर्नु होला। यो चाहिँ मेरो एकदम राम्रो अनेस्ट रिभ्यू है, यो मैले चलाइवरी राम्रो लागेर अनि तपाईँहरूलाई भनेको है। मैले चाहिँ अहिले सबै प्रोडक्ट अब आज यहाँ चाहिँ भेटेँ, त्यही भएर
फेरि मम्मीले एड गरेको त्यस्तो नभन्नु होला।
मलाई कमिसन समिसन केही छैन नि, एड आएको ओरेको भनेर तपाईँहरू फेरि भन्नु होला, छैन केही पनि। यो चाहिँ मेरो आफ्नो रेकमेन्डेसन हो तपाईँहरूलाई होइन। दाजु पनि पछाडिबाट बेस्ट अफ लक भन्नुहुन्छ, दामी भन्नुहुन्छ। अब फेसलाई नो कम्प्रोमाइज क्या, अब चाहिँ मैले अति नै गरेँ कि अब गर्दिनँ, त्यही भएर लु यो मेरो टोटल गरिदिनु। प्रोडक्ट राम्रो खाले प्रोडक्ट भन्ने बित्तिकै रिङ्गटा हुने रहेछ, तर मैले यसमा दुईवटा सनस्क्रिन लगेँ साथीहरू होइन। अनि प्रोडक्ट अब राम्रै चलाउँ भनेर गरेको, अलिकति एक्सपेन्सिभ परे पनि सधैँभरिलाई राम्रो हुन्छ, त्यही भएर यही लाने जमर्को गर्दैछु है साथीहरू।
हो, त्यही लानु।
किनमेल पनि सक्यौँ होइन, हेर्दा यत्रो झोला छ है, झोला यत्रो छ, म भन्दिनँ हजार।
कति हजारको ल्याइस्? मैले अहिले भुलाइदिन्छु फेरि।
मैले राम्रै प्रोडक्ट किनेँ यसपालि चाहिँ होइन। नानी यता यो साइडमा आउनु। अनि राम्रो प्रोडक्टमा र पैसा पनि राम्रै जाओस् भनेरै गरेको हो। अनि यता आन्टीलाई अग्रिमा आन्टीलाई चाहिँ भने जस्तो भएन, अलिक पछि आएर लान्छु
म त यो दोकानको मात्रै लगेँ हो अहिले। अब पहिला यसो लगानी गरौँ पहिला होइन, अनि मात्रै।
अनि मात्रै राम्री हुने।
अहिले झ्यान्द्राङ म्यान्द्राङ यस्तै ठिकै छ।
ल ल अब हामी चाहिँ साथीहरू अब आजको छोटो मिठो यस्तै भयो भिडियो होइन। हिँडेको ओरेको साउन्ड लागेको छ, यो हरिया चुराहरू यस्तो दामी दामी आएको छ बजारभरि, हरिया चुरा र
हामी चाहिँ नलगाउने, मेरो पोहोरैको छ।
रातो चुरा छ। मेरो त पोहोरकै छ, म त किन्दिनँ। मेरो पनि पोहोरकै छ,
एउटी उसले साह्रै राम्रो दिएको छ।
चुरा छ। अनि यस्तै उस्तै भयो। अब आजको भिडियो चाहिँ म अब घर गएर चाहिँ लगभग के के गर्छु थाहा छैन, यति नै छ है साथीहरू। छोरी चाहिँ पछाडिबाट हाँकेर आउँदैछ, आमासँग हिँड्न त गाह्रो पो छ है। हामी यस्तो छिटो हिँड्छौँ।
के हौ
नभन्नु न, यो काटिदिइहाल्छु। यहाँ यो नाम भन्नेलाई पुरस्कार छ क्या।
यो चाहिँ हाम्रोमा के भन्छ भने अमला भन्छ, काशी अमला भन्छ हो।
काशी अमला हो होइन,
तपाईँहरूको नजरमा चाहिँ के भन्छ है, कमेन्ट गरिदिनुहोस्।
सानो रुख टमाटर भन्न बेर लाउँदैनन्।
हो, रुख टमाटर पनि भन्न पाइयो। म आँखा देख्न छोडेँ कि क्या हो त त्यसो भने।
ल सर तपाईँ पनि इन्जोय गर्नु होला। साथीहरू घर आइपुग्यो होइन, अनि मेरो बुढालाई पनि फलहरू दिइसकेँ। अनि मैले भनेको छु त्यो फलको नामहरू भन्नु होला होइन। अनि म तपाईँहरूले जसले नाम कमेन्ट गर्नुहुन्छ नि 50 रुपियाँको रिचार्ज हालिदिन्छु, नम्बर हालिदिन्छु है। तपाईँहरूले भोलिको भ्लग यो हेरेपछि मलाई कमेन्ट गर्नुहुनेछ है। त्यति भन्दाखेरि आजको मेरो छोटो मिठो भ्लग यहीँ सक्छु है। नयाँ नयाँ साथीहरू जो जो जोडिराखेको हुन्छ प्लिज लाइक गरिदिनु, सेयर गरिदिनु र सब्सक्राइब गरेर माया गरेर नबिर्सिनु होला भन्दै आजको म भिडियो यहीँ इन्ड गर्छु। टाटा बाई बाई साथीहरू। लाइन गरेर यो अन्धकार छ होइन, बाढी लाग्दैछ, कसले सम्झे जस्तो छ। ल बाई बाई।